छ लाइनको बाटो फेरि यो निलो उतापट्टि त्यो खोसोक थोरो हो क्या होइन मिलन सर? यो खोसोक थोरो हो क्या होइन?
잠실로 잠실 종합운동장으로 이사 간 거야.
Seoul माग्ने Seoul city tour, Seoul city tour यहीँबाट गर्ने रहेछ क्या माग्ने सोल। यो बसको बारेमा त हामीले पढिरहेको हुन्छ।
धेरै मान्छे बसिरहेको साथीहरू पनि त्यहीँ आइपुगेको।
हेलो साथी, के फाइनली एकजना साथीसँग भेट गरियो। 9 नम्बर गेटमा एकजना साथीलाई कुरेको, 9 नम्बर गेटमा आउँछु भनेर आधी घन्टा कुराइदिनु भयो, लास्टमा 3 नम्बर गेटमा आउनु अरे भनेर बस्यो। कस्तो झ्याउ लाग्यो।
दस उतापट्टि गोर्खेर बसिरहेको थिएँ।
ओहो, ल ल ल ल, लागौँ त। जेब्रा खुल्ला रहेछ, जेब्रा खुल्ला रहेछ क्या, छिटो आउनु, अहिले टाइम आउँछ। जेब्रा खुल्लै रहेछ, दौडिनु पर्ने भयो। रेकर्ड पो भयो कि नै? हेलो साथीहरू, के छ खबर? आरामै हुनुहुन्छ? हामी सन्चै छौँ यता। आज पनि अब हिजो हामी राति लगभग 12 बजीतिर रुम भेटाएर सुतिएको। रुम पनि यस्तो भेटाइयो कि कुरै छोड्दिनँ है। सानो रुम छ, दुईजना मान्छे सुत्ने ठाउँमा तिनजना सुतियो, दुईजना माथि सुतियो र दुईजना हामी यहाँ भुइँमा यसरी सुतियो। यो भुइँमा म त यहाँ भुइँमा सुतेको यस्तो गरेर। यहाँनिर साथीहरू सबै रेडी हुँदै हुनुहुन्छ। अब हामी लाग्नेछौँ बाहिर। भित्र एकदम अँध्यारो छ, टाइम गएको पत्तै भएन छ। 9 बजी उठ्यो र 9 बजी उठिसकेपछि हामी सबै फ्रेस भइयो, सबै रेडी भइसकेका छौँ। अब हामी जानेछौँ थोङदेमुन बजारतिर। साथीहरू पर्खिनु भएको छ उता, त त्यहाँदेखि हामी प्रोग्राममा जानेछौँ, जो कि आज नेपालबाट राष्ट्रिय स्तरका कलाकारहरू आउनुहुन्छ, बेजोड प्रस्तुति हुनेछ र त्यहाँ सायद भिडियो खिच्न पाइँदैन कपिराइटको उसले गर्दा, र भिडियो खिच्नेछु र सानो सानो क्लिपहरू हाल्नेछु र अगाडि हेर्दै गर्नुहोला आज हामी कहाँ कहाँ जानेछौँ, के के गर्नेछौँ भनेर। ओके, यहाँनिर पुरा बोटाहरू रहेछन् कि हरियाली रहेछ, अङ्गुर फलेको रहेछ कि होइन, कति राम्रो। ल लाग्यो।
मान्छे होइन, त्यो मान्छे के हो?
छैन छैन। बाहिर पो उज्यालो पो रहेछ यार, भित्र त अँध्यारो। अनुहारमा फुर्सद छैन कता।
मेरो
छैन, मेरो
अगाडि आएर
मिलन सर पनि छैन।
मेरो कता देखिएको थियो चाहिँ यो आँखा रौँ रौँ यसमा देखिन्छ कि पोहोर साल चाहिँ टेप गरेर गइएको फोटो अहिले पनि हेर्दा देखिन्छ क्या, सेतो
त्यही छ, ठिक छ। देखिया।
सेतोको चलेको होला।
रुमदेखि हामी बाहिर आइसकेका छौँ। अब हामी ट्याक्सी चढेर चाहिँ थोङदेमुन साम 3 नम्बर गेटतिर जानेछौँ। ट्याक्सी
कता हो?
ट्याक्सी बोलाएका छौँ, अब ट्याक्सीमा हामी सर जानेछौँ।
ठ्याक्कै माथितिर भन्नाले कुन एरियामा आउनु पर्यो? 3 नम्बर गेटमा आएपछि हुन्छ। 3 नम्बर गेटबाट
अहिले भित्र हुँदा त पुरा टाइम त बिहानै होला जस्तो थियो है टाइममा हेरेको, बाहिर त पुरा घाम लागेर उज्यालो भयो, टाठो भएर।
ल 3 नम्बर गेटतिर अरे, उकालोतिर छ, तर त्यहीँ आइहाल्यौँ अब।
हामीले अब ट्याक्सी अब त्यहाँबाट बोलाउने भएन सर।
ए यहाँबाट
अच्छा, अँध्यारो अँध्यारो देखिएछ त। अब ट्याक्सी चढिसकेका छौँ हामी र ट्याक्सी चढेर तिर जाँदैछौँ। गाह्रो छ बाहिर हिँड्दा पनि, थकान लाउँछ। यता जाने उता जाने ट्याक्सीमा गाह्रो नै हुन्छ। हेरौँ आज कहाँ कहाँ र कुन कुन ठाउँ कति घुम्न सकिन्छ। भरेसम्म आज नि घुम्ने, भोलि नि घुम्ने, पर्सि बिहानै लाग्ने होला होइन? त्यो गर्नुपर्छ।
हेलो हजुर,
साथीहरू पर्खिरहनु भएको छ उता।
कता हुनुहुन्छ?
यताबाट जाँदा जाँदै ढिला हुन लागिसक्यो।
ए, म त यता आउँदै हो ठ्याक्कै।
3 नम्बर गेटमा।
3 नम्बर गेटतिर हुन्छ नि। कति टाइम लाग्छ? हजुर,
कोरियाको बाटो चाहिँ यति राम्रो हुन्छ है, र ट्राफिक चिन्हहरू नियमको पालनाहरू गर्नेदेखि सबै एकदम व्यवस्थित हुन्छ क्या बाटोहरू।
छिटो आऊ न सकेसम्म।
हेर्नु त कति 3 लाइन 6 लाइनको बाटो छ क्या। 6 लाइनको बाटो फेरि यो निलो उतापट्टि त्यो खोसोक थोरो हो क्या होइन मिलन सर? यो खोसोक थोरो हो क्या होइन? यता बस मात्रै हिँड्छ क्या त?
버스 전용 차선. 버스. 파란색은 버스 전용 차로. 거기 막 드러나요. 일반 택시.
일반
자가용 뭐 이런 거 다 뭐. 벌금 6만 원. 버스 전용, 예, 그 찍히면은.
6만. त्यो चाहिँ बसहरू मात्रै हिँड्ने लाइन रहेछ। त्यो लाइनमा चाहिँ अरू नर्मल गाडीहरू गएपछि चाहिँ लगभग 6000 नेपाली जति चाहिँ जरिमाना तिर्नुपर्छ अरे भन्नुहुन्छ बुढोले। के ट्राफिक नियम फेरि यति कडा छ कोरियामा, फेरि केही गर्नु पर्दैन क्या, छल्नै सकिँदैन।
예, 이거 동대문 DDP. 옛날에 베이스볼 스타디움, 야구장.
네. 야구장?
야구장, 저 뒤는 사카, 풋볼, 축구장, 여기가 동대문 종합운동장이었어요. 다. 여기 쇼핑센터 저 뒤까지. 핸드볼 게임 있고, 바스켓볼, 농구장 있고, 여기 있던 게 다 잠실 종합운동장으로 이사 간 거예요.
서울 माग्ने 서울 सिटी टुर, 서울 सिटी टुर यहीँबाट गर्ने रहेछ क्या माग्ने?
예.
서울 सिटी टुर 여기에서 해요?
네, 여기.
알겠습니다.
예. 저선 옐로우 버스,
해봐.
9 नम्बर गेटमा आउनु भन्ने यार, 9
노란 거, 노란 버스,
노란 버스.
number gate
옐로우 버스. 예.
알겠습니다.
होइन,
예, 시티 투어. 예.
9 नम्बर गेटमा अरे।
그럼 저 2층 꼭대기에 올라가서 이제 한 바퀴 삥 도는 거야.
केटी
광화문, 청와대, 남산 타워, 그렇게 한 바퀴 삥 도는 거예요.
그거도 땡.
한 1시간 도는 것 같던데?
그것도 이번에는 다 보고 싶어서 한번 시티 투어 해야 돼.
예. 그러니까 이제 저기에서 이제 뭐 친구들 만나서 이제 조금 걸어와서 여기서 타고 한 바퀴 돌면은 한 2시간, 3시간은 지나가는 거지 뭐.
벌써? 2-3시간?
여기서부터.
네.
9 नम्बर गेट कति टाढा लाग्छ?
9 नम्बर? 9 नम्बर गेट त यार कता हो यार? सोधौँ? 아씨, 9번으로 가려면 얼마나 멀어요?
9번이요?
네.
9번이 뭐야?
9번. 9번 출구. 야,
아, 9번 출구? 아, 이거 여기 다예요. 이거 가깝잖아요, 여기.
가까워요?
예, 9번. 여기네, 9번은. 요거.
9번.
예, JW 메리어트 호텔. 이게 9번이네.
뭐 9번만 다네?
먼저 9번으로 같이 가요. 9번 쪽.
3번으로 말고요?
9번으로. 친구가 저기도 있더라고요.
네.
그래서 먼저 저기 가요.
그러네요. 이거, 여기. 여기 어디 있네. 여기.
네.
네.
यही रहेछ।
그러니까 이게 이제 광장 여기 사람들 많고, 3번. 그리고 이제 친구가 이거,
साथीहरू यहीँ होला।
예.
एक बार
यहीँ रहेछन् क्या मन्दिर भनेको।
이 횡단보도만 건너가면 되니까. 여기 어디 있겠지 뭐. 이게 9번이잖아요, 지금.
यो 9번।
예. 이게 9번이니까 요 횡단보도 건너가면 돼,
आउने मान्छे यता होला।
네, 감사합니다.
만나갖고. 네.
너무너무.
네. 여기서 만나갖고, 길 건너가서 저기, 그리고 이제 저기에서 저리 백 뒤로 해서 걸어가서 저 일로 그거 버스 타면 되고.
네. 네. 네.
오케이.
감사합니다.
예.
네.
अझै टाइम लाग्ने हो।
र कोरियाको भ्यू यसरी रहेको छ। कोरियन बस आयो है साथीहरू। यो बसको बारेमा त हामीले पढिरहेको हुन्छौँ होइन त। विभिन्न कलरहरूको बसहरू हुन्छन्। गाउँतिर हुँदा त रमाइलो नै हुन्न कि होइन माग्ने। प्राय काम भनेको एकदमै भित्रभित्र हुन्छ क्या, म्यानुफ्याक्चरिङको मात्रै होला होइन सर? सहर बजारतिर भए मात्रै हामी मेनु पनि हुँदैन होला होइन।
हेर्नु पनि हुन्न, स्टुडेन्टहरूको मात्र हो
कम्पनीहरू किनकि चाहिँ पपुलेसन धेरै भएको ठाउँहरूतिर कम्पनी हुँदैन प्रायः, भित्र टाढा टाढा नै हुन्छ।
फ्याक्ट्रीहरू त टाढै नै हुन्छ।
फ्याक्ट्री र नुम्बई जहाँ पनि ननौको बिच चाहिँ हो कि कोरिया।
हाम्रो पनि त्यस्तै छ, भित्रभित्र हो। अनि त्यहाँ त खासै रमाइलो हुँदैन नि त। यता सहरतिर आउने हो भने धेरै मान्छे देखिने होइन, टन्नै गाडीहरू सबै कुराहरू चहल पहल हुँदा त साह्रै रमाइलो आउँछ क्या, मन पनि खिन्न भएर आउँछ, रमाइलो छ।
यहाँ राति
आज हामी धेरै ठाउँमा घुम्नेछौँ, त्यो मध्येको एउटा यो ठाउँ हो। यहाँनिर फेरि यो यसलाई के भनेर पढेको थियौँ टिचर सर, सर? कोरियन परम्परागत यो पहिलाको घरहरू यस्तै हुन्थ्यो होइन। कोरियाको पहिला घरहरू त यस्तै यस्तै त हुन् के अरे होइन।
गएर
मन्दिर यही हो, गुम्बा होइन र?
यहाँनिर यस्तो रहेछ।
साथी यहीँ होला नि त्यसो, साथी कता?
हामी खै हाम्रो साथी खै
साथी त
9 नम्बर गेटमा एकजना साथीलाई कुरेको, 9 नम्बर गेटमा आउँछु भनेर आधी घन्टा कुराइदिनु भयो। लास्ट 3 नम्बर गेटमा आउनु अरे भनेर भन्नुभयो। कस्तो झ्याउला झ्याउला आयो।
ट्याक्सी सामान गर्ने भयो एउटा। अब हामी 3 नम्बरमा जाने होइन मिलन सर?
ट्याक्सी समाउनु पर्छ र
विपरीत दिशातिर हो कि के भयो उनीहरू?
केटाहरू यतै
साथीलाई 3 नम्बर बस्नु भन, हामी त्यता
ल हामी आइहाल्यौँ त्यहीँ है त। ल 3 नम्बरमा ठ्याक्कै यहाँ उनीहरूको ए 6 नम्बरमा हो। ल 6 नम्बरमा आइपुग्यो हामी।
केटाहरू 6 नम्बर आयो,
त्यहाँ गोर्खाहरू भएको त्यो पनि भनेको है चौर ठाउँमा त्यही नजिक होइन गोर्खाहरू बसेको त। ए ल हामी आइहाल्यौँ।
3 नम्बर आउँछु भन्दाखेरि मैले अब फेरि अब के 3 नम्बर भनेको अहिले साथीहरूले होइन त?
अहिले 6 नम्बरतिर
जाउँ क्या, छोडिदिउँ,
जाउँ उनीहरूलाई पछि चेन्ज गर्न लाउँला नि।
होइन, जता भेट्नु त पऱ्यो नि एकपल्ट।
ल ल हामी आइहाल्यौँ है त्यहाँबाट।
कुराइदिउँ न तिनीहरूलाई आफ्नै समयमा, बरु अहिले पछि भेटौँ।
यता साथीहरूलाई अब जाउँ खाना खानु भनेर भन्ने होइन।
ल
ल
उनीहरू त यहाँ कति नम्बरमा गेटमा झर्ने भन्ने कुरा भित्र झरिसकेपछि बाहिर आउँदाखेरि जुन नम्बर आउने त्यही नम्बर आयो भइहाल्यो नि।
त्यही त।
झरेपछि जुन नम्बरमा जान पाइन्छ नि त भित्रबाट।
अब हामी 3 नम्बरबाटै खाना खान जाने होइन।
यहाँ 6 नम्बर यो पारिबाट गोर्खाहरू उभियो यहाँ पारिबाट होइन,
साथीहरूलाई पनि अब हामी त खाना खाने भए त डाइरेक्ट साथीहरूलाई अब नेपाली होटलबाट जाउँ भन्नु।
त्यहीँ गएर जाउँ त्यहीँबाट।
उनीहरू पनि जाने होला नि अब।
कता हो 6 नम्बर कता हो फेरि?
पहिला छ हेर्नुपर्ने भयो कि एकचोटि। ल
6 नम्बर कता हो?
6 नम्बर उठबाट हेर त,
एकचोटि हेर।
गोर्खाहरू बसिरहेको चौरमा भनेपछि त यही दुइटाको बिचमा चाहिँ भन्दैछ क्या फेरि केटाहरू, यही मन्दिर र यो दुइटाको बिचमा अरे।
6 नम्बर उहाँ है, बाहिर तरेर यहाँ
कहाँ?
कता?
हामी यहाँ भयो।
ए भन्नाले यो गुम्बा हो, यसको पछाडि रहेछ भनेपछि यता जानुभयो।
गुम्बा त यही होइन, यहीँभन्दा उतापट्टि के
अँ यतापट्टि रहेछ। ल
दस उतापट्टि अघि गोर्खेहरू बसिरहेको थियो नि।
ओहो ल ल ल ल लागौँ उता। जेब्रा खुल्ला रहेछ, जेब्रा खुल्ला रहेछ क्या, छिटो आउनु अहिले टाइम आउँछ। जेब्रा खुल्लै रहेछ, दौडिनु पर्ने भयो। रेकर्ड पो भयो कि नै? ए भयो रहेछ। ए दौड न, माग्ने उहाँ छुटिहाल्यो।
किन रोकिनु भएको?
माग्नेको हातमा झोला भयो फेरि, माग्ने चाहिँ उहाँ छुटिहाल्यो।
किन हिँड्ने अहिले अन गरिरहेको त?
रेड लाइट दिइहाल्यो क्या।
हामी रेड लाइटमै हिँडेको नि, हरियो ग्रिन रेड बलिसकेको थियो क्या अन्त।
होइन रेड यहाँ यता आइसकेपछि भएको थियो क्या रेड।
आधामा बिचमा झरेको थियो।
हाम्रो साथी पारी नै छुटेको अवस्था है। साथी चाहिँ हो उहाँ छुट्यो क्या जेब्रामा। अब हामी चाहिँ अब छिटो निस्किने भनेर यता आइहाल्यो,
अब यो
साथी चाहिँ उतै नै छुट्यो कि। एकछिनको पर्खाइपछि सुमन पनि आए। अब हामीहरू चाहिँ लाग्नेछौँ।
झ्याप्पै छुट्यो नि अनि। एक लाइन थियो।
एक लाइन ठिकै छ, अब भइहाल्यो। अब हामी साथीहरूलाई भेटेर खाना खान हिँड्यौँ होला। पहिला भोजन गरौँ, तिनीहरू पनि पक्कै नै कहीँ जाँदैनन्, अनि बल्ल त्यो टाइम भयो भने भेट्ने।
नत्र आफू बसमा बोलाउने नि। हामी यहाँ मैले अघि भनेको नि बच्चालाई त्यो भएर
2 मिनटमा आउँछु भने मान्छे 3 नम्बर गेटमा आउनु अरे भन्छ नि।
मैले तिनीहरूले भनेको फेरि
हामी 3 नम्बरै गेटमा जाने मान्छे।
अघिदेखि 3 नम्बरमा जाने मान्छे अहिलेसम्म यहाँ गरी यता
रमाइलो छ, रमाइलो।
यहाँ जाने पाँचमा जानु पऱ्यो।
खाना खाउँ क्या, खाना भयो दिमाग की बत्ती नहीं जल्ती, खाली पेट होइन, खाली पेट दिमाग की बत्ती नहीं जल्ती।
खाना खाऊँ होइन, साथीहरूलाई के भन्नु भन्दाखेरि अब खाना खाने, अनि त्यसपछि तल भेट गर्ने, अनि कन्सर्ट हेर्नु जाने 2-3 बजीतिर क्या। अनि गर्ने 2-3 बजीतिर।
ल यहाँ चाहिँ गोर्खेहरू चाहिँ टन्नै हुनुहुन्छ है साथीभाइहरू। ल बोलाउनु, हाम्रो पार्टनर कता हुनुहुन्छ?
6 नम्बर भनेको कता पऱ्यो? यही हो।
हेलो हेलो, कता हो? ए हामी यहाँ अगाडि त्यो धेरै मान्छे बसिरहेको साथीहरू छ नि, त्यही यहाँ आइपुगेको।
6 नम्बर।
ग्राउन्ड भयो टन्नै बसिरहेको नम्बर कति हो? 10 अगाडि र त्यहाँ हेरौँ त सर,
र हाम्रो नेपाली दाजुभाइहरू टन्नै हुनुहुन्छ, सरर लाएर दुबईमा बस्नु भएको।
त्यहाँभन्दा अलि अगाडि हो। ल यहाँ त टन्नै बसेको ठाउँमा चाहिँ हामी आइपुग्यो। ल अलि अगाडि आइपरेको 6 नम्बर अलि अगाडि रहेछ क्या। 6 नम्बर गेट अलि अगाडि रहेछ क्या।
6 नम्बर त यही हो, एकचोटि हो हेर्नु। 6 नम्बर,
यही हो? ए यहीँ रहेछ, त्यसैको अगाडि मुखमा रहेछ नि त। 6 नम्बरको गेटैमा रहेछ।
6 नम्बर गेट यो के अरे, हामी त यहीँनिर छौँ।
जेब्रा क्रसिङ हुने कहाँ नजिक
6 नम्बर गेटको जेब्रा क्रसिङ
अगाडि यतातिर हो।
6 नम्बर गेटनिर आउनु भन्नु न।
ल यता गेटतिर आउनु त, अनि यताबाट यार फेरि यता उल्टो बायाँतिर गइन्छ कि दायाँतिर गइन्छ? उताबाट आएको फेरि। ए ल यहाँबाट अलि अगाडि
के अरे ल जाउँ त त्यसो।
अगाडितिर यताबाट आएको यतातिर
यो झोला लफडा गऱ्यो क्या, झोला साथमा भएर रुमको चाहिँ अलि पर्मानेन्ट भएन व्यवस्था, रुम चाहिँ साह्रै गाह्रो भयो बस्नलाई रुममा। सो त्यही भएर यो झोला नि सँगै ल्यायौँ।
त्यहाँबाट आएको।
आज फेरि अर्को अन्तै कतै बस्ने बास मिलाउने हो कि भनेर झोलाले चाहिँ गाह्रो बनाएन। छामसी मान्यो। ल हेलो साथी, के छ, आराम हुनुहुन्छ? ल फाइनली एकजना साथीसँग भेट गरियो।
भाइ, हाम्रो भ्लगर
ठिक छ होइन? हजुर एक्लै हो?
होइन, साथीहरू।
साथीहरू छ।
अब हाम्रो प्लान चाहिँ पहिला खाना खाऊँ।
ल जाऊँ न त अब पहिला। खाना त खाइयो छैन नि,
खाजा खानु भएन खाजा।
खाजा
केही खाइयो छैन क्या।
हाम्रो त्यो बसाइ नै के भयो भन्दा हिजो रुम यता नजिक रुम पाइएन, अलिक उता भित्रतिर गइयो क्या। धेरै ठाउँमा उ गरेर चाहिँ कन्ट्याक्ट गरेर रुम नै नपाएर एक ठाउँ भित्र पाइयो त्यो।
अँ यार, लामो बस्नु पर्छ, लामो समय बस्दै।
थोङदेमुनको माहौल चाहिँ रमझम छ है, मान्छेहरू टन्नै हुनुहुन्छ, विदेशी।
धेरै बसेपछि
अहिले त जता हेऱ्यो विदेशी मात्रै छौँ क्या हामी, अझै त्यसैमा नेपालीहरू मात्रै धेरै देखिन्छन्।
भेट्ने भनेर आइरहेछन् भनेर अहिले फेरि लास्टमा 3 नम्बर गेट।
10 मिनट।
जता हेऱ्यो।
यहाँबाट त्यहाँ आउन त लाग्छ नि, 10 मिनट लाग्दैन र हिँड्दै आउँदा 10 मिनट लाग्छ होला कि।
के अरे? आज।
र हामी थोङदेमुन पुगिसकेका छौँ र हामीले साथीहरू पनि भेटाइसकेका छौँ। अझै पनि साथीहरूसँग भेट भएको छैन र भिडियो धेरै लामो हुने भएको हुनाले र योदेखि अगाडि चाहिँ पार्ट 3 मा हेर्न सक्नुहुनेछ। र अगाडि एकदमै रमाइलो भएको छ। हामी रारा साङ्गीतिक भाग 1 मा गएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेलाई बाई बाई।